नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। हालसम्म 1 करोड डोज खोप नेपाल भित्रियो। खोपको आपूर्तिपछि खोप केन्द्र थप। साउन 25 गतेबाट खोप सप्ताह सुरु। सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक। स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताबारे छानबिन गर्ने। कोरोनाका कारण मृत्यु हुनेको संख्या बढ्दै पछिल्लो 24 घण्टामा 55 जनाको मृत्यु, 2500 भन्दा बढीमा कोरोना पुष्टि। कारोबारको पहिलो दिन नेप्सेमा सामान्य वृद्धि, 14 अर्ब 30 करोड रुपैयाँको कारोबार। अपी पावर कम्पनीको 81 करोड भन्दा बढीको सेयर किनबेच। र अफगानिस्तानको दोस्रो प्रान्तीय राजधानी सबरगान पनि तालिबानको नियन्त्रणमा। आफ्ना नागरिकलाई तत्काल अफगानिस्तान छाड्न अमेरिका र बेलायतको आग्रह। जापान सरकारले नेपाललाई अनुदानमा दिएको कोरोना विरुद्धको 3 लाख डोज खोप नेपाल आइपुगेको छ। कोभ्याक्स सुविधा अन्तर्गत पहिलो चरणमा एस्ट्राजेनेकाको 3 लाख डोज खोप आइपुगेको हो। जापानले नेपाललाई 16 लाख डोज एस्ट्राजेनेकाको खोप दिने बताएको थियो। जापानबाटै हिजो शनिबार 5 लाख मात्रा खोप आएको थियो। बाँकी खोप एक हप्तापछि आउने मन्त्रालयले जनाएको छ। यसअघि शुक्रबार भुटानबाट 2,30,000 डोज कोभिसिल्ड खोप प्राप्त भएको थियो। जापानबाट प्राप्त खोप पहिलो मात्रा लगाएका नागरिकलाई लगाइनेछ। अहिलेसम्म खरिद र अनुदान गरेर झण्डै 1 करोड डोज खोप नेपाल आइपुगेको छ। नेपालले 60 लाख डोज खोप खरिद गरेको छ। चीनबाट 40 लाख डोज भेरोसेल र भारतबाट 20 लाख डोज कोभिसिल्ड खोप खरिद गरिएको हो। भारतबाट सँग भने खरिद गरिएका मध्ये 10 लाख डोज खोप अझैसम्म आपूर्ति भएको छैन। खोपको नियमित आपूर्ति हुन थालेपछि सरकारले खोप केन्द्र पनि थप गरेको छ। खोप केन्द्रमा भिडभाड देखिएको र खोप लगाउनेबाटै संक्रमण फैलन सक्ने देखिएपछि सरकारले 1433 खोप केन्द्र थप गरेको हो। सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक भएको छ। सरकारले कोरोना विरुद्धको खोप र स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताबारे छानबिन गर्ने भएको छ। न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्दै कंग्रेस महामन्त्री समेत रहेका कार्यदल संयोजक पूर्णबहादुर खड्काले कोरोना कालमा भएका अनियमितताबारे छानबिन गर्ने बताएका हुन्। सत्तारूढ दलले गठन गरेको कार्यदलले तयार गरेको प्रतिवेदन सार्वजनिक गर्दै खड्काले भ्रष्टाचारको छानबिन गर्नेसँगै आगामी असोजभित्र 1/3 जनसंख्यालाई कोरोना विरुद्धको खोप दिने सरकारको लक्ष्य रहेको पनि बताएका छन्। त्यस्तै कालापानी र लिपुलेखका बारेमा कूटनीतिक माध्यमबाट समस्याको समाधानका लागि पहल गर्ने, राष्ट्रिय हित विपरीतको सन्धि सम्झौताका बारेमा पुनरावलोकन गर्ने लगायतका विषय सरकारको प्राथमिकता रहेको उनले बताएका छन्। नेपालमा आइतबार थप 2548 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9033 PCR परीक्षणका क्रममा 2137 र 3345 एन्टिजेन परीक्षणका क्रममा 411 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,83,355 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 55 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण 10,093 जनाले ज्यान गुमाएका छन्। थप 2029 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,69,299 संक्रमित निको भएका छन्। हाल 35,485 सक्रिय संक्रमित आइसोलेसनमा र 475 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 36,83,734 PCR र 3,57,595 वटा एन्टिजेन गरिएको मन्त्रालयले जनाएको छ। नेपाल भूमिहीन सुकुम्बासी संगठनले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेजको विरोधमा प्रदर्शन गरेको छ। भूमि आयोग खारेज गरेर सुकुम्बासीमाथि कुठाराघात गरेको भन्दै संगठनले काठमाडौँको कोटेश्वरमा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले भूमि सम्बन्धी समस्या समाधान आयोग पुनर्स्थापना गर लगायतका नारा लगाएका थिए। त्यस्तै प्रदर्शनमा सहभागी एमालेका सांसद एवं संगठनकी अध्यक्ष शान्ता चौधरीले परमादेशबाट आएको सरकारले जनतामाथि प्रहार गरेको आरोप लगाएकी छिन्। उनले आयोग खारेजीको निर्णय फिर्ता नलिए कडा आन्दोलन गर्ने चेतावनी समेत दिएकी छिन्।
त्यस्तै नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले जमिनमाथि व्यक्तिगत स्वामित्व कायम हुँदा सुकुम्बासी बन्ने प्रक्रिया सुरु हुने भएकाले खण्डीकरण गरिएका जमिनलाई सरकारले खरिद गरेर चक्लाबन्दीसहित कृषि उत्पादकत्व बढाउनु पर्ने बताएका छन्। चालु आर्थिक वर्ष 2078-79 को वार्षिक बजेटको स्थानीयतर्फ हालसम्म 672वटा स्थानीय तहहरूले मात्र बजेट ल्याएका छन् भने 81 स्थानीय तहहरूले हालसम्म पनि बजेट ल्याउन सकेका छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार असार 10 गतेसम्मलाई तोकिएको अन्तिम समय सीमाको करिब 1.5 महिना बितिसक्दा समेत सातै प्रदेशबाट गरी 81 स्थानीय तहहरूले हालसम्म पनि वार्षिक बजेट ल्याउन नसकेका हुन्। यस्तो बजेट नल्याउने स्थानीय तहहरूमा सबैभन्दा अग्रस्थानमा प्रदेश नम्बर 2 अन्तर्गतका स्थानीय तहहरू रहेका छन्। मन्त्रालयका अनुसार कुल 136 स्थानीय तह रहेको प्रदेशबाट हालसम्म 94 स्थानीय तहहरूले आफ्नो वार्षिक बजेट प्रदेशसभा मार्फत सार्वजनिक गरिसकेका छन् भने अधिकतम 42वटा स्थानीय तहहरूले हालसम्म पनि बजेट ल्याउन सकेका छैनन्। त्यस्तै प्रदेश 1 का 12वटा, बागमती प्रदेशका 11वटा, गण्डकी प्रदेशबाट एउटा, लुम्बिनी प्रदेशका 5वटा, कर्णाली प्रदेशका 5वटा र सुदूरपश्चिम प्रदेशका 5वटा स्थानीय तहले बजेट हालसम्म पनि ल्याउन सकेका छैनन्। बाँकेका ग्रामीण क्षेत्रमा अवैध हात हतियारका कारण सुरक्षा व्यवस्थामा चुनौती थपिँदै गएको छ। खुल्ला सीमाका कारण भारतबाट सजिलै भित्रने अवैध हात हतियार र नेपालमै उत्पादित साना घरेलु हतियारले सुरक्षा चुनौती बढ्दै गएको हो। विभिन्न स्थानमा भएका आपराधिक क्रियाकलापमा साना हतियार, त्यसमा पनि कटुवा पेस्तोलको प्रयोग हुने गरेको पाइएको जिल्ला प्रहरी कार्यालयको तथ्याङ्कले देखाएको छ। प्रहरीका अनुसार 3 दिन अघि मात्रै बाँकेको राप्तीपारी नैनापुर गाउँपालिका 6 दोन्द्रा गाउँमा अवैध हात हतियारको कारोबार गरिरहेको विशेष सूचनाका आधारमा पुगेको प्रहरीले खान तलासी गर्दा भरुवा बन्दुक, त्यसमा लाग्ने 3 थान छर्रा र कटुवा पेस्तोलसहित छोटेलाल राणालाई नियन्त्रणमा लिएको थियो। प्रहरीले अवैध हतियार कारोबारमा संलग्न व्यक्तिलाई आफ्नो सुरक्षा संयन्त्र परिचालन गरेर बेला बखत हात हतियारसहित पक्राउ भने गर्ने गरेको छ। बाँकेमा विगत 3 वर्षको अवधिमा हात हतियार तथा खरखजाना मुद्दा बढ्दो क्रममा रहेको छ। बाँकेमा आर्थिक वर्ष 2075-76 र आर्थिक वर्ष 2076-77 मा अवैध हतियारका 5 मुद्दा दर्ता भएकोमा गत आर्थिक वर्ष 2077-78 मा बढेर 14 पुगेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। कारोबारको पहिलो दिन शेरबजार सामान्य बढेको छ। दिनभरि निकै उतार चढाव भएको नेप्से परिसूचक बन्द हुँदा भने जम्मा 0.66 अङ्कले बढेर 3108.12 बिन्दुमा पुगेको छ। आज विकास बैंक समूहको शेर 66 अङ्कले बढेको छ। त्यस्तै जलविद्युत समूहको शेर 115 अङ्कले, फाइनान्सको 22 र उत्पादन समूहको शेर 3 अङ्कले बढेको छ। होटल, व्यापार, बीमा, माइक्रोफाइनान्स, अन्य र लगानी समूहको शेर भने घटेको छ। आज कर्पोरेट विकास bank, अपी power company, universal power, Ngangdi group power, जीवन विकास लघुवित्त र युनियन लाइफ कम्पनीको शेर 10 प्रतिशतले बढेर सकारात्मक सर्किट लागेको छ। आज 227 कम्पनीका 2,69,39,000 कित्ता शेर 14 अर्ब 30 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अपी पावर कम्पनीको 81 करोड 92 लाख रुपैयाँको शेर किनबेच भएको छ। बार्सिलोनाले कप्तान तथा फरवार्ड लियोनल मेसीलाई विदाई गरेको छ। बार्सिलोनाले आइतबार कप्तान मेसीको विदाई गरेको हो। विदाई कार्यक्रमको पत्रकार सम्मेलनमै मेसी भावुक भएका थिए। कार्यक्रम सुरु हुनुभन्दा अगाडिबाटै भावुक भएका मेसी कार्यक्रमभर नै रोए। विदाईमा बोल्दै मेसीले आफूले क्लब छाड्न नचाहेको समेत बताएका थिए। विदाई कार्यक्रममा उनले आफूले गत वर्ष बरु क्लब छाड्न चाहेको तर यस वर्ष भने बार्सिलोनामा नै बस्न चाहेको बताउँदै क्लब छाड्दा आफू निकै दुखी भएको बताएका छन्। बार्सिलोनाले ला लिगाको वित्तीय संरचनाको कानुनी अडचनले गर्दा मेसीसँग सम्झौता नवीकरण गर्न नसकिएको जनाएको छ। मेसी अब French club Paris Saint Germain पीएसजीमा आबद्ध हुने आकलन गरिएको छ। स्पेनी खेल पत्रिकाको अनुसार भने मेस्सी छिटै पीएसजीमा आबद्ध हुने जनाएका छन्, तर यसबारेमा आधिकारिक जानकारी भने आइसकेको छैन। अफगानिस्तानमा तालिबानको दबदबा बढ्दो रहेको छ। अफगानिस्तानको दोस्रो प्रान्तीय राजधानी सबरगान सहर पनि तालिबानले नियन्त्रणमा लिएको छ। सबरगान उत्तरी क्षेत्रको राज्य जोजनको राजधानी हो। अफगानिस्तानको रक्षा मन्त्रालयले भने सरकारी सुरक्षाकर्मी अहिले पनि सहरमा रहेको र चाँडै नै तालिबान लडाकुलाई हटाउने दावी गरिरहेको छ। यसअघि तालिबानले गत शुक्रबार अर्को प्रान्तीय राजधानी जारन्ज नियन्त्रणमा लिएको थियो। तालिबान लडाकुले अफगानिस्तानका अन्य सहरी क्षेत्र पनि नियन्त्रणमा लिने प्रयास जारी राखेका छन्। यता संयुक्त राज्य अमेरिका र बेलायतले भने आफ्ना नागरिकलाई तत्काल अफगानिस्तान छाड्न आग्रह गरेका छन्। अफगानिस्तानबाट अमेरिकी नेतृत्वमा रहेको विदेशी सैनिक फिर्ता प्रक्रिया बढेपछि तालिबान विद्रोहीले आफ्नो गतिविधिलाई देशभर बढाएको र यसका कारण सुरक्षा अवस्था बिग्रँदै गएको भन्दै आफ्ना नागरिकलाई अफगानिस्तान छाड्न आग्रह गरेका हुन्। अफगानिस्तानको सुरक्षा अवस्था कमजोर बनेकाले अन्तर्राष्ट्रिय आतंकवादी समूहहरूले अफगानिस्तानमा आफ्ना नागरिकहरूलाई लक्षित आक्रमण हुन सक्ने चिन्ता बेलायतको विदेश मन्त्रालयले प्रकट गरेको छ। काबुलमा रहेको अमेरिकी राजदूतावासले तत्काल हवाई टिकट खरिद गर्न नसक्ने अवस्थामा रहेका आफ्ना नागरिकलाई ऋण उपलब्ध गराउने समेत जानकारी गराएको छ। तालिबान लडाकु समूहको अबको निशानामा दक्षिणी सहरहरू कान्दाहार र लस्करगह रहेको देखिएको छ। आजको सूत्र टिभीको सूत्र बुलेटिन यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।